यदि दलको कार्यकर्ताले आफ्नो मतदातालाई राम्रोसँग चाहिँ बुझाउन सकेको छ, यतिवटा छाप लगाउनुहोस्, यसरी लगाउनुहोस् भनेर राम्रोसँग बुझाएको छ भनेदेखि फाइदै हुन्छ, बदर मत कम हुन्छ, सदर मत बढी हुन्छ। होइन, अहिलेसम्मको प्रक्रिया अनुसार चाहिँ के भने यतिवटा चाहिँ छाप लगाइदिनुहोस्, हामीलाई दुईटा लगाइदिनुहोस्, यसमा दुईटा लगाइदिनुहोस् भन्छ। र मतदाताले के हुँदो रहेछ भने पहिलो मतपत्र पाएपछि दुईटा छाप लगाइदिइहाल्छ कि दुईटा भनेको छ, दुईटा भनेको छ भनेर। दोस्रो पाइसकेपछि ए झल्यास हुन्छ, ए चाहिँ दुईटा होइन रहेछ, एउटा एउटा भन्ने हुन्छ। त्यो कारणले मतदाता कहाँ पुग्दा सही मेसेज, सही चाहिँ कुरो पठाउन पार्टीहरूले ध्यान दिनुपर्छ। पहिलो कुरो सही ढङ्गमा चारवटा चाहिँ मतपत्र लिएर गएर यो पहिलो तपाईँलाई मतपत्र दिन्छ, यसमा एउटा मात्रै चाहिँ लगाउनुहोस्, त्यसपछि दोस्रो दिन्छ त्यसमा पनि एउटा मात्रै लगाउनुहोस्, त्यसपछि समानुपातिक रूपले दुईटा पालो पालोसँग त्यसरी लगाउनुहोस्, अनि तेस्रो गइसकिसकेपछि प्रदेशको दिन्छ तपाईँलाई प्रत्यक्षतर्फको, त्यसमा पनि यसलाई लगाउनुहोस्, त्यसपछि गएपछि समानुपातिक लगाउनुहोस्। राम्रोसँग चाहिँ बुझाउनु पर्यो, अलिकति समय दिएर बुझाउनु पर्यो। बाटो बाटो घुमेर चाहिँ घर दैलो कार्यक्रम चाहिँ हुँदैन।